नमस्कार, म मिसन शेर्पा, यो हो मेरो युट्युब च्यानल। मेरो काम हो तपाईलाई विभिन्न ठाउँको चाहिँ ट्राभल ब्लगहरू देखाउने अनि टेक्नोलोजी सम्बन्धीको जानकारी गराउने र विविध भिडियोहरू मैले आइडियाहरू अपलोड गर्नेछु। तपाईले अहिलेसम्म पनि मेरो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर बेल आइकन पनि दबाइदिनु होला ताकि मेरो भिडियो तपाईलाई सबैभन्दा पहिला आओस्।
सँगले गुन्द्रुक भुटेर यो आलु र गुन्द्रुक चम्रे छ। अब यो चम्रे यो बोकेर लगेर छ। अब रामनवमीको दिन माछा मार्नु जानु आँटेको माछा मारेको भिडियो चाहिँ अहिले एकछिनमा म अपलोड गर्दैछु है।
आउँछ, भव्य तरिकाले आउँछ हैन।
ल आलु भुट्ने काम भइरहेको छ है। यो गुन्द्रुक चाहिँ भुटेर यहाँ राखेको छ। यो चाहिँ गुन्द्रुक हो,
जे पायो त्यो देखाएर नि सिक्रीहरू कालो कालो।
आलु भुट्ने। यो अब माछा मार्नुको लागि चाहिँ डरलाग्दो भिड भएर ओर्न जाँदैछौँ हामी। के भिड हो यो समीर? के भिड हो यो? यो मलाई पनि थाहा छैन भिड अरे होइन। यहाँदेखि ओह्रालो जाँदैछौँ हामी।
यसलाई अर्खौले भन्छ, अर्खौले।
ए अर्खौले हो।
थाहा हुने मान्छेलाई सोध्नुहोस् न, हामी माछा मार्न गएको हो सबैजना। ल अर्खौले भन्छ है। अर्खौले आइसक्यौँ हामी।
हामी यो घरदेखि पनि तल जान्छौँ है।
खोलेटार जाने हो माछा मार्नु, खोलीटार,
के टार अरे?
खोलीटार।
खोली टार जाने माछा मार्नुको लागि। माछा चाहिँ आज च्याप्प समातेर उ त्यो बट्टामा हालिन्छ है।
यो बाटामा हाल्ने हो त।
पहिला त्यो भट्टा भरेपछि चाहिँ फेरि बोरामा हाल्ने कुरो छ। माछा बोक्नुको लागि चाहिँ यहाँ युवाहरू तैनात छ यहाँ फेरि पुरै।
पछाडि युवाहरू टाल्नु छ है।
माछा समाउने पहिलाको दिदी चाहिँ उहाँ हो है। पहिला नि 5 वर्ष अगाडि उहाँले समातेको तपाईँलाई धेरै मन पराउनु भएको थियो भिडियो होइन।
मै हो है।
यसपालि पनि उहाँ आउनुभएको छ। उहाँ दिदीले चाहिँ माछा समाउने कुरो छ आज च्याप्पासँगले।
उहाँ म्याडमले चाहिँ माछा समाउने।
अब यो भिड भयो, भिडियो चाहिँ भोलि बेलुकी प्रसारण हुन्छ है दर्शक महानुभावहरू।
आफ्नो बेबीलाई
अब हामी गन्तव्यमा पुगिसकेको छौँ। माछा चाहिँ अब यसरी खोजिरहेछन् यहाँ माछा मार्ने मालीहरूले, यो माझीहरूले चाहिँ यसरी खोजिरहेछ है यहाँ माछा। कर्मा शेर्पा र प्रज्ञा राई दाजुबहिनी माछा खोज्दैछ है यहाँ। माछा खोजेको हो, भेट्यो त?
छैन, भुटमा चाहिँ खोज्दै थिएँ तर भागिहाल्यो।
हो, माछा चाहिँ यस्तै ठाउँमा खोज्ने हो। यताको पानी यता डाइभर्सन गरेर यसलाई चाहिँ माझीहरूको माछा मार्नेहरूको भाषामा चाहिँ यसलाई द्वाली थुनेको भनिन्छ है। यताको पानीलाई ठप्प पारेर चाहिँ बन्द गरेर यतापट्टि पानी पठाएपछि माछाहरू चाहिँ यहाँ भुत्रुक भुत्रुक उफ्रिन्छ अब है। तपाईँहरू हेर्दै जानु, सामान पनि बोकेर जानु पऱ्यो नि त। माछा चाहिँ अब एकछिनमा यहीँ उफ्रिन थाल्छ क्या, पुरै माछै माछा हुन्छ यहाँ। माछा सबै माछा घारी हो यिनीहरू, माछै माछा छ यहाँ। माछा मार्नु जाँदै गर्दा बाटोमा यो राम्रो एकदम सुन्दर घर यो होइन, सुन्दर घर देखा परेको छ है हजुरहरू। माछा मार्ने जाँदै गर्दाखेरि बाटोमा सकी गोनीको पाँडे घर जस्तो, ठ्याक्कै सकी गोनीको पाँडे घर। बाख्रा ए बेच्ने पनि छ। हाम्रो टोली, हाम्रो टिम अगाडि बढिरहेको छ। लडाकुहरू, माछा समाउनुको लागिको लडाकुहरू है अगाडि बढिरहेको छ टिमहरू। अब यहाँ तर्कुस हालेर चाहिँ माछा मार्ने तयारी भएको छ।
माछाहरू पल्टिनु थाल्यो। अब
माछा पल्टिनु थाल्यो। माछा मार्नुको लागि चाहिँ यहाँ तरबुज लडिछ नानी।
देखिने देखिँदैन, सबै लगाइहाल्यो, भएको भएको लगाइहालेको कि।
बेस अलिक माथि हुन्थ्यो कि बा,
ए होइन, हुँदैन,
पल्टिनु पर्ने होइन यतिखेर।
होइन, भराइ मात्रै भेट्छ अहिले, भेट्दैन। त्यो जस्तो लागेन हौ।
हजुर
अब यहाँ माथि त्यत्रो लाग्यो।
नानी चिप्लो हुन्छ त्यहाँ।
ल ल भाइ, हुन्छ त्यो नि।
माछा त बाबालाई छ है लो भाइ, त्यो त धुवामा छ कि क्या हो? कहाँबाट आउन त्यहाँ? माछा चाहिँ अब यो बट्टा भर्नु आँट्यो हो हजुरहरू। लो गयो गयो, उँधो पनि गयो, उँधो बगाएर नि।
सानो जाली ल्याउनुपर्छ क्या, सानो जाली उडेकोहरूलाई हुन्छ, छोडिदिनु, अब लिएर आउनुहुन्छ।
जाली मगाउ। यो दहमा त टन्नै भेटिन्छ होला है। तल मुनि छ भाइ एउटा, त्यो ढुङ्गा मुनि पनि छ। हो त्यो गयो गयो, ऊ ठुलो ठुलो भाइ खुट्टामा उता कुनातिर गयो, उता उता होइन, दाहिने हाततिर भित्र गयो।
ऊ परभित्र गएको छ, त्यहाँदेखि उता गएको छ है, माथि भित्रतिर, अलि यता टाउकोतिर, तिम्रो टाउकोतिर हो, त्यता गएको छ ठुलो हो। ऊ त्यहाँ पल्टिरहेको छ ढुङ्गा मुनि, हेर त एउटा दुईवटा छ त्यहाँ, पल्लोमा पनि छ वल्लोमा पनि छ, अर्कोमा पनि छ है। दिनभरि माछा मारेर गलेपछि यहाँ नास्ता
र अहिले सकेपछि
खाएर यहाँ अब चाहिँ पातहरू मात्रै बाँकी छ। एकजना मान्छेले अलिअलि खाँदैछ यहाँ
चाम्रे र आलु
चाम्रे अनि आलुको के अरे आलु र गुन्द्रुकको तरकारी है। माछाहरू चाहिँ लगभग यो झोला भरिसकेको छ हाम्रो, धेरै भइसकेको छ माछा। र त्यहाँ पनि छापेको छ। अझै माछा चाहिँ अब माछा अझै बढ्ने क्रम जारी छ। माछा अझै टिप्नु नभएर यहाँ खोलातिर यो भित्तातिर पल्टिरहेछ माछा अझै पनि। कति छ माछा त होइन। तपाईँहरू पनि यस्तो रमाइलो आज रामनवमीको दिन यस्तो रमाइलो रमाइलो चाहिँ गर्नु थियो भने तपाईँहरू हाम्रो टिममा सहभागी हुनको लागि अनुरोध छ। अर्को सालको रामनवमीमा चाहिँ अझै बबाल तरिकाले माछा मार्ने कुरो छ। अझै माछा यहाँ कति छ भित्तातिर पल्टेको। यहाँ पनि जाली थापिरहेछौँ। यहाँदेखि तल तलसम्म अब माछा बोरामा टिप्दै टिप्दै जानुपर्ने छ माछा चाहिँ। ओ हाम्रो म्यामले उहाँ माछा टिप्नु खोजिराख्नु भएको छ। यो झोलाहरू सबै माछाले भरिसकेको छ। त्यो झोलाहरू सबै भरिसकेको छ है माछा चाहिँ।
यहाँ छ नि, यहाँ पनि छ नि।
नपत्या यहाँ हेर्नु माछा यो भित्र सबै भरिसकेको छ माछा है।